नमस्कार, मेरो नाम मुस्कान पाण्डे।
पाल्पा जिल्लाको तिनाउ गाउँपालिकास्थित झिगामारा स्वास्थ्य एकाइमा कार्यरत अहेव हुन् मुस्कान पाण्डे। शहरबाट नजिक भए पनि शिक्षा स्वास्थ्यबाट टाढा रहेको त्यस गाउँको स्थानीयवासीको उनी आशा र भरोसा हुन्। सामान्य जस्तो देखिने उनको भूमिका वास्तवमा गाउँको समग्र स्वास्थ्य व्यवस्थापनसँग जोडिएको छ। उनले गाउँमा प्राथमिक उपचारदेखि बालबालिकाको स्वास्थ्य सेवा, मातृ तथा शिशु स्याहार, परिवार नियोजन सेवा, जेष्ठ नागरिकको स्वास्थ्य परीक्षणसम्म घरमै पुगेर दिन्छिन्। पाण्डे गाउँघर क्लिनिक मार्फत प्रत्येक महिनाको 7 र 21 गते घर दैलोमा पुगेर स्थानीय बासिन्दाको स्वास्थ्य अवस्था बुझ्ने गर्छिन्। गाउँमा रहेका स्वास्थ्य समस्याको पहिचान गरी समाधानका लागि आवश्यक पहल पनि गर्दै आएकी छिन्।
तितो खाने अनि नुन अलिक बढी नखाने, कम खाने, अलि एक्सर्साइज हिँडिराख्ने है, अनि बल्ल पो घट्छ। जति हिँड्यो त्यति शरीर फुर्तिलो हुन्छ है।
स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका गाउँलेका स्वास्थ्य समस्या पहिचान, स्वास्थ्य सल्लाह सुझाव, उपचार गर्ने मात्र नभई थप उपचार आवश्यक परेमा ठूला अस्पतालमा रिफर गर्ने काम गर्छिन्। उनको अथक मेहनत र सेवाभावका कारण उनी त्यहाँका बासिन्दाका लागि भरोसायोग्य स्वास्थ्यकर्मी मात्र नभई आशाको केन्द्र बनेकी छिन्। गाउँलेको स्वास्थ्य सम्बन्धी ठूलो जिम्मेवारी उनको काँधमा रहेको छ, जसलाई उनले जिम्मेवारी र लगनशीलताका साथ पूरा गरेकी छिन्। स्थानीय स्तरमै स्वास्थ्य सेवा प्रभावकारी बनाउन मुस्कान पाण्डे जस्ता स्वास्थ्यकर्मीको योगदान महत्त्वपूर्ण रहेको देखिन्छ।
अनि त्यही अनुसार औषधि चलाउँछौँ। अनि यस्तै गाउँ गाउँमा हिँड्ने अनि समस्याहरू के छ कसो छ भन्ने सोध्ने, समस्याहरू बताउनुहुन्छ बुवा आमाहरूले। अनि कस्तो खालको समस्या हुन्छ भने कहिलेकाहीँ रुवाखोकी हुन्छ, कहिले एलर्जीहरू हुन्छ, कहिले घाउहरू काटेको हुन्छ। त्यस्तोको लागि हामीले ड्रेसिङ गर्ने सामानहरू पनि लिएर गएका हुन्छौँ। अनि त्यस्तो सिचुएसन छ भने हामी सफा गरिदिन्छौँ, सफा गरेर औषधिहरू दिन्छौँ। त्यही हो। घरदैलो सर्वेक्षण चाहिँ अझै गरेका छैनौँ, अब गर्ने उसमा छौँ। पूरक खोप सर्वेक्षण चाहिँ गरिसक्यौँ। 44-45जना बालबालिका हुनुहुन्छ, उहाँहरूले पूरक खोप पाइसक्नु भएको छ। अब हामी चाहिँ यही वैशाखको बिचमै घरदैलो सर्वेक्षण गर्ने तयारीमा छौँ।